गैंडा तस्करीको कुरामा चाहिँ तपाईँको यो देशका राष्ट्रिय राजनीतिका चाहिँ तपाईँको चर्चित मान्छेहरू होइन, अहिले पनि तपाईँको राज्य संयन्त्रमा छन्, उनीहरू पनि संलग्न भएको कुराहरू त मैले गैंडालाई 4 वर्ष पुस्तकमा लेखेकै छु होइन। तपाईँको चाहिँ 100 भन्ने तपाईँ 100 भन्दा बढी गैंडाको खाग बेच्ने होइन, उसको चाहिँ सम्बन्ध चाहिँ तपाईँको द्वन्द्वकालमा चाहिँ अहिलेका प्रधानमन्त्री प्रचण्ड बाबुरामहरूसँग थियो भनेर त मैले किताबमै लेखेको छु होइन। त्यसको हुनाले अब उनकै भनाइबाट पनि के छ भन्दाखेरि चाहिँ तपाईँको पहिला म दुईपल्ट प्रधानमन्त्री हुँदाखेरि चाहिँ म यिनको जन्जालमा परेर मैले खासै काम गर्न सकिनँ, म अब चाहिँ होइन राम्रो काम गर्छु भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ उनी चाहिँ त्यसमा संलग्न थिए पहिला भन्ने कुरा त उनकै व्यक्तिबाट पनि आउँछ नि त। यो सिङ्गो राज्य संयन्त्र चारवटै अङ्गहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यो देशको एउटा निरीह राष्ट्रिय सम्पत्तिमाथि चाहिँ तपाईँको खनिएको छ। नेपालको चाहिँ गैंडाको संरक्षणको कुरा गर्नुहुन्छ भने भारत जस्तो शक्तिशाली देशमा पनि मारिएको सन्दर्भमा, अफ्रिका जस्तो शक्तिशाली देशमा पनि मारिएको अवस्थामा हाम्रोमा जोगिनु भनेको चाहिँ वास्तवमा यो चाहिँ त्यहाँ केही खटिने मान्छेहरू, फ्रन्टलाइनमा खटिने चाहिँ कर्मचारीहरूले गरेको मेहनतको कारणले चाहिँ यो भएको हो।